दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। आज विश्व रेडियो दिवस विविध चेतनामूलक कार्यक्रम गरी मनाइयो। बालुवाटार जग्गा प्रकरण अपडेट। माधव नेपाल र बाबुराम विरुद्धको रिट 5 वर्षमा आज 18औं पटक पेशीमा। कबाडी सङ्कलन केन्द्र हटाउने काठमाडौँ महानगरको नीति। व्यवसायी र नगर प्रहरी आम्ने सामने। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह ठूलो समस्यामा। स्रोत जुटाउन सरकारलाई हम्मे। विनियोजित बजेट खर्च गर्न रोक। गायिका एलिना चौहानले ठग आरोप लगाइएका बराइलीले नायक राजवल्लभलाई भिडियो कल गरेपछि भयो ठूलो हंगामा। बालयौन दुर्व्यवहारको उजुरी दिने हदम्याद बढाएर 3 वर्ष पुर्याउने प्रस्ताव। आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको सातै प्रदेशमा सर्वाङ्गीण संवाद। रवि लामिछानेले दिए ठूलो सन्देश। डिबी लटरी कार्यक्रम अन्त्य गर्ने तयारी। विश्व प्रदूषित सहरमा काठमाडौँ दोस्रो नम्बरमा। प्रचण्डको चेतावनी, जनयुद्धलाई मेटाउने प्रयास गर्नेहरू खरानी हुन्छन्। प्रचण्डको ठाडो चुनौती। 2084मा कंग्रेस र एमाले मिलेर आउन्। उपेन्द्र र महन्तको निर्णयले भूमि अध्यादेश सङ्कटमा रणनीति बुन्दै सत्ता गठबन्धन। अमेरिकामा रोजगार गुमाएका नेपाली विद्यार्थीलाई खाद्यान्न सहयोग गरिने। साथीलाई पिकनिक लैजान बच्चाहरूले पैसा उठाएको भिडियो भाइरल। बाबुराम भट्टराईको प्रस्ताव, फागुन 1लाई जनक्रान्ति दिवसको रूपमा मनाऊ। पशुपतिको बालुवाखानी भ्रष्टाचार मुद्दामा सर्वोच्च अदालतले उल्टायो विशेष अदालतको फैसला। 9 जना दोषी ठहर। सामाजिक सञ्जाल विधेयक फिर्ता नलिए आन्दोलन गर्ने पत्रकार महासंघको चेतावनी। उपाध्यक्षमाथि प्रहरीद्वारा कुटपिट भएको भन्दै अनेरास्ववियुको चेतावनी। नेकपा एमाले गर्यो विरोध। तोलामा 2300 रुपियाँले बढी सुनको मूल्य आज कतिमा कारोबार भइरहेको छ, यसबारेमा महत्त्वपूर्ण जानकारी। गुण्डामाथि प्रहरीको विशेष निगरानी, 45 जनाको सूची तयार। त्रिवी क्रिकेट मैदानमा प्याराफिट र फ्लडलाइट निर्माणका लागि बोलपत्र स्वीकृत। सहसचिवका लागि 11 जनाको नाम सिफारिस। शङ्खरापुर बस दुर्घटना अपडेट, 27 जना डिस्चार्ज, गम्भीर घाइते एकलाई मेडिसिटी अस्पताल लगियो। रोल्पामा जीप दुर्घटना, 2 जना घाइते। पञ्चेश्वरको डिपिआरलाई अन्तिम रूप दिएर आयोजना अगाडि बढाउन भारत सकारात्मक। अब सुन्नुहोस् पूरा समाचार। आज विश्व रेडियो दिवस विश्वभर विविध चेतनामूलक कार्यक्रम गरी यो दिवस मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक एवं सांस्कृतिक संगठन युनेस्को आह्वानमा द्रुत गतिमा परिवर्तनशील विश्वमा जलवायु परिवर्तनका कारण उत्पन्न समस्या र अनुकूल बारेमा सचेतना फैलाउने रेडियो कार्यक्रम प्रसारण गरेर आज यो दिवस मनाइएको छ। सन् 2011मा युनेस्कोका सदस्य राष्ट्रले फेब्रुअरी 23लाई अन्तर्राष्ट्रिय रेडियो दिवसका रूपमा मनाउन प्रस्ताव गरे पनि राष्ट्रसङ्घीय महासभाले त्यसलाई 2012मा अनुमोदन गरेपछि यो दिवस मनाउन प्रारम्भ भएको हो। लोकतान्त्रिक बहसका निम्ति शक्तिशाली माध्यम मानिने रेडियो आम सञ्चारको सशक्त माध्यम हो। रेडियो धेरैभन्दा धेरै श्रोतासम्म पुग्ने र विश्वव्यापी स्तरमा सबैभन्दा धेरै बढी सुनिने माध्यम हो। रेडियोले समाजको विविधताका साथै एकता कायम गर्न, आवाजविहीनका आवाज बोल्न, प्रतिनिधित्व गर्न तथा सुन्न र सुनाउन कुनै समयमा निर्वाह गरेको भूमिका अतुलनीय छ। आज विश्वभर रेडियो दिवस मनाइएको छ। बालुवाटारको ललिता निवास स्थित सरकारी जग्गा व्यक्तिको नाममा गर्ने तत्कालीन मन्त्री परिषदका निर्णयका आधारमा तत्कालीन प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराई विरुद्ध परेको मुद्दाको पेशी आज फेरि चढेको छ। 2076 माघमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले ललिता निवासको जग्गा व्यक्तिको नाममा लैजाने दूषित निर्णय गर्ने प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराईलाई अख्तियारले उन्मुक्ति दिएको भन्दै उनीहरूमाथि पनि मुद्दा चलाउन माग गर्दै सर्वोच्चमा रिट दिएका थिए। विगत 5 वर्षमा 13 पटक सुनाइका लागि पेशी तोकिए पनि यो मुद्दा टुङ्गो लागेको छैन। आज फेरि न्यायाधीश तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा पहिलो नम्बरमै पेशी चढेको रिटलाई सर्वोच्चले अग्राधिकार समेत दिएको छ। यसअघि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश नकुल सुवेदीको इजलासले निर्णय सुनाउनका लागि 2079 कार्तिक 15 गतेको मिति तोकेको थियो। विशेष गरी बालुवाटार जग्गा प्रकरणमा माधव नेपाल र बाबुराम भट्टराई विरुद्धको रिट 5 वर्षमा आज 18औं पटक पेशीमा चढाइएको छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह फेरि ठूलो समस्यामा परेका छन्। कबाडी व्यवसायीहरूले अहिले बालेन शाहको विरोध गरिरहेका छन्। व्यवसायी र नगर प्रहरी आम्ने सामने भएका छन्। गत वर्ष 20 फागुनमा काठमाडौँको भ्रिकुटी मण्डपमा हजारौं कबाडी व्यवसायी सडकमा आए। काठमाडौँ महानगरपालिकाको राष्ट्रिय सभागृह अगाडि कबाडी व्यवसायी सङ्कलकहरूले नाराबाजी गर्दै आन्दोलन पनि गरे। हिजो पनि त्यस्तै भएको थियो। अहिले विभिन्न ठाउँमा बालेन शाहले डोजर चलाइरहेका छन्। कबाड व्यवसायीहरूले गर्दा महानगरमा अपराध बढेको, चोरी हुने गरेको, आगलागी हुने गरेका खबरहरू आइसकेपछि कबाड व्यवसाय बन्द गर्न लागि काठमाडौँ महानगरपालिकाले जनाएको छ। र साथमा दर्शक महानुभावहरू, अहिले संसदमा पनि बालेन शाहमाथि प्रश्नै प्रश्न उठाइएको छ। बालेन शाहलाई गुण्डा समेत भन्न भ्याइएको छ। सांसद प्रभु शाह र अमरेश कुमार सिंहले त उनले गुण्डागर्दी गरिरहेका छन्, यसरी अरूमाथि अत्याचार गर्न पाइँदैन भन्दै बालेन शाहमाथि कडा प्रहार गरेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। स्रोतको चरम दबावमा रहेको सरकारले विभिन्न शीर्षकमा विनियोजित बजेट खर्च गर्न रोक लगाएको छ। सबै मन्त्रालय, आयोग र कार्यालयलाई पत्र लेख्दै अर्थ मन्त्रालयले चालु र पुँजीगत दुवैमा विनियोजित बजेटमध्ये विभिन्न 5 शीर्षकको बजेट रोक्का गर्न भनेको हो। अर्थ मन्त्रालयले चालु खर्चतर्फ अनिवार्य दायित्व बाहेक नेपाल सरकारको स्रोततर्फको रकममध्ये हालसम्म खर्च भई बाँकीको 25% रकम रोक्का राख्ने निर्णय गरेको हो। यसरी बजेट रोक्का राखिएका शीर्षकमा कर्मचारी, तालिम खर्च, तालिम केन्द्र र प्रतिष्ठानबाट सञ्चालन हुने बाहेक मात्र कार्यक्रम खर्च, मेसिनरी तथा औजार, फर्निचर तथा फिक्सर र पुँजीगत परामर्श छन्। अर्थात् गत आर्थिक वर्ष पश्चिम नेपालमा गएको भूकम्प तथा चालु आर्थिक मनसुनजन्य विपदका कारण आकस्मिक रूपमा सिर्जना भएको थप दायित्वले सञ्चित कोषमा अत्याधिक दबाव परेको जनाएको छ। विशेष गरी स्रोत जुटाउन नेपाल सरकारलाई हम्मे हम्मे परेको छ भने विनियोजित बजेट खर्च गर्न रोक लगाइएको छ। गायिका एलिना चौहानको नाममा ठगी गरेको आरोप लागेका दीपक बराइली नामका व्यक्तिले अभिनेता राजवल्लभ कोइरालालाई पनि हैरानीमा पारेका छन्। राजवल्लभ आफैले सार्वजनिक गरेको घटना विवरण रोचक छ। केही दिन अगाडि बराइलीले एक्टर अभिनेतालाई तारन्तार मेसेन्जरमा फोन गरे। केही पऱ्यो कि भनेर अभिनेताले फोन रिसिभ गरे। बराइलीले चलचित्रको शुभकामना दिनलाई हो भन्दै एकछिन भिडियोमा आउन आग्रह गरे। अभिनेताले त्यो पनि मानेर भिडियो बटन छ्यास्स अन गरे। बराइलीले दारी मुसार्दै हाई भने अभिनेता पनि मुस्काइदिए। बराइलीको साइडमा एक युवती थिइन्। उनले ती युवतीलाई पनि हेलो भन्न लगाए। राजवल्लभले पनि उनको मन राख्नलाई हेलो भनिदिए। त्यसपछि लामो कुरा नगरिकन आफू व्यस्त रहेको बताएर फोन काटेको राजवल्लभ बताउँछन्। त्यसको एकछिनमा बराइलीले आफ्नो टिकटकमा राजवल्लभसँगको कुराकानीको भिडियो राख्न भ्याइसकेका थिए। आयो तिम्रो याद आयो बोलको गीत पृष्ठभूमिमा राखेर बनाएको भिडियोमा उनले लेखेका छन्, धेरै समयपछिको कुराकानी मेरो मित्र एक्टर राजवल्लभ कोइरालासँग। न्यू मुभी एक्टरका लागि धेरै धेरै शुभकामना, कमब्याक राम्रो होस्। यही भिडियोलाई उनले आफ्नो फेसबुक स्टोरीमा पनि राजवल्लभलाई ट्याग गरेर पोस्ट गरे। सबैलाई लाग्यो उनीहरू अन्तरङ्ग मित्र रहेछन्। राजवल्लभले खासै वास्ता गरेनन्। तर जब गायिका एलिना चौहानले बराइलीको करतुत बाहिर ल्याउँदै फोटो समेत सार्वजनिक गरिन्, राजवल्लभ झस्किए। धेरैले उनलाई सो भिडियोमा ट्याग र मेन्सन गर्न थाले। त्यसपछि उनी मुख खोल्न बाध्य भएका छन्। राजवल्लभले आज एउटा स्ट्याटस लेख्दै भनेका छन्, मेरो अनुमति बिना पुरा कल रेकर्ड गरेर त्यसको स्क्रिनसट राखेर फोटो लिएर राखेको रहेछ, के भन्ने, त्यति बेलामा सामान्य लाग्यो। यसरी धेरैले माया र सद्भावना अथवा सद्भाव देखाउन फोटोहरू वर्षौंदेखि पोस्ट गर्नुभएको छ। तर केही दिन यता केही पोस्टमा फलानु विवादित मान्छे तपाईँको साथी हो भनेर मलाई ट्याग गरेपछि यो स्ट्याटस लेख्न बाध्य भएँ। होइन, मेरो साथी होइन, अनि भेटेको सम्झना पनि छैन। फोटोको भरमा, फेसबुकमा शुभकामना सन्देशको भरमा कसैले सम्बन्ध मापन गरिहाल्नु हुँदैन। एउटै क्षेत्रका केही व्यक्तिहरू विभिन्न प्रसङ्ग अनुसार फेसबुकमा प्रविधिले जोडिएका छन् भन्दैमा वास्तवमै साथी हुन् भन्न सकिन्न। उसो त अहिलेका राष्ट्रपतिसँग पनि मेरो फोटो छ भन्दै उनले बताएका छन्। बालबालिका विरुद्धको हिंसा र यौन दुर्व्यवहार बारेमा उजुरी दिने हदम्याद बढाएर 3 वर्ष पुर्याउने कानुनी व्यवस्थाको प्रस्ताव गरिएको छ। प्रचलित ऐन अनुसार हाल बालबालिका विरुद्धको हिंसा र यौन दुर्व्यवहारमा उजुरी दिने हदम्याद 1 वर्ष छ। हिंसामा परेपछि तत्काल उजुरी दिन नसके वा उजुरी नदिए बालबालिकाले 18 वर्ष उमेर पुरा भएपछि पनि उजुरी दिन सक्छन्। 18 वर्ष उमेर पुरा भएपछि उजुरी दिने हदम्याद हाल 1 वर्ष छ। यसलाई बढाएर 3 वर्ष पुर्याउने प्रस्ताव नेपाल कानुन आयोगले गरेको हो। बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 मा बालबालिका सम्बन्धी हिंसाको कसुरको प्रकृतिबारेमा उल्लेख छ। प्रचलित ऐनको दफा 64 मा हिंसा विरुद्ध उजुरी दिने हदम्याद सम्बन्धी व्यवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन महिनाभर सातै प्रदेशमा सर्वाङ्गीण संवाद सुरु गर्ने भएको छ। केन्द्रीय नेताहरूलाई सबै प्रदेशमा खटाएर रासोपाले संवाद गर्न लागेको हो। समाजका हरेक क्षेत्रका व्यक्तिहरूसँग भेटघाट र संवाद गरिने रासोपाले जनाएको छ। केन्द्रीय नेता हरेक प्रदेशमा पुगेर समाजका अगुवा, व्यवसायी, अभियन्ता, लेखक, विज्ञ लगायतसँग संवाद गरिने रासोपाले जनाएको छ। समाजका हरेक क्षेत्रका व्यक्तिहरूसँग संवाद हुने गण्डकीका लागि जिम्मेवारी पाएका नेता शिशिर खनालले जानकारी दिए। उहाँहरूको अहिलेको राजनीतिप्रतिको बुझाइ संवाद हुन्छ। संवादको क्रममा सरकारले राखेको राजनीतिक प्रतिशोधको जानकारी गराउँछौँ भन्दै खनाल भन्छन्, संवाद र छलफल संगठन निर्माणको कार्य पनि हो।
रिपब्लिकन सांसदहरूले डिबी लटरी कार्यक्रम अन्त्य गर्ने तयारी गरेका छन्। तपाईहरूले साँचो सुन्नुभयो, उनीहरूले अनुहारविहीन कम्प्युटर कोडलाई लटरी प्रणाली मार्फत आप्रवासीहरूलाई अनियमित रूपमा भिसा वितरण गर्न अनुमति दिएर राष्ट्रिय सुरक्षालाई कमजोर पार्ने सरकारी कार्यक्रम अन्त्य गर्न खोजेको फक्स न्युजले बताएको छ। विदेश विभागद्वारा सञ्चालित diversity agreement visa program DV प्रोग्रामले वार्षिक रूपमा चिट्ठा आयोजना गर्छ, जहाँ 55,000 आप्रवासीहरूलाई ग्रीन कार्ड दिइन्छ। योग्यतामा आधारित छनौट प्रक्रियाबाट गुज्रनुका सट्टा बसोबासका लागि आप्रवासीहरूलाई जथाभावी छनौट गर्ने बारेमा राष्ट्रिय सुरक्षा चिन्ता बढाउने अथवा उठाउने सांसदहरूबीच यो कार्यक्रम वर्षौंदेखि राजनीतिक बहसमा छ। अब भने डिबी लटरी कार्यक्रम अन्त्य गर्ने तयारी गरिएको छ। काठमाडौँ विश्वको दोस्रो प्रदूषित सहर बनेको छ। विश्वभरको मुख्य मुख्य क्षेत्रको वायु स्वच्छता मापन गर्दै आएको आइक्यू एयरका अनुसार यो समाचार तयार पार्दासम्ममा काठमाडौँको वायु प्रदूषण 196 AQI छ। पाकिस्तानको कराची 215 AQI सहित प्रदूषित सहरमध्ये पहिलो नम्बरमा छ। त्यस्तै नेपालमा पोखराको वायु प्रदूषण लगातार दोस्रो दिन पनि देशकै शीर्ष स्थानमा रहेको छ। बिहान 10:30 बजेसम्म पोखराको वायु प्रदूषण 190 AQI सहित रेड जोनमा रहेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धलाई मेटाउने प्रयास गर्नेहरू खरानी हुने बताएका छन्। पार्टी केन्द्रीय कार्यालयमा आयोजित 30औं जनयुद्ध दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले कसैले मेटाएर जनयुद्ध नमेटिने बताएका हुन्। उनले भने, हजारौं शहीदहरूको बलिदानबाट अथवा रगतबाट सिञ्चित यो प्रक्रिया, हजारौं बेपत्ता योद्धाहरूको त्याग र तपस्याबाट सिञ्चित यो प्रक्रिया नेपालको समग्र प्रक्रियामा सयौं सयौं वर्षसम्म रहनेछ। कसैले मेटाएर यो मेटिने छैन, जसले मेटाउने दुस्साहस गर्छ उही खरानी हुन्छ भन्ने मेरो विश्वास छ भन्दै उनले बताए। त्यसैगरी 2084मा कंग्रेस र एमाले मिलेर आउन् भन्दै प्रचण्डले चुनौती पनि दिएका छन्। माओवादी अहिले पुनर्निर्माण भइरहेको छ, अब माओवादी पहिलो दल बन्छ। कंग्रेस एमाले मिलेर आए पनि 2084मा हामी चुनौती दिन चाहन्छौँ, उहाँहरू मिलेर आए पनि हामी हराउने तागत राख्छौँ भन्दै माओवादीका अध्यक्ष प्रचण्डले बताए। अध्यादेशबारे उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीको निर्णयले सरकारलाई धक्का लागेको छ। प्रतिनिधि सभामा 2/3 शक्ति रहेको सरकारलाई अध्यादेशमा बहुमत जुटाउन सकस पर्ने देखिन्छ। सरकारले ल्याएको अध्यादेश पारित गराउन जसपा नेपाल राष्ट्रिय सभामा निर्णायक छ। सरकारलाई समर्थन गरेको भए पनि उसले 6 मध्ये 5 अध्यादेशलाई मात्रै समर्थन गर्न सक्ने औपचारिक निर्णय गरेपछि सरकार समस्यामा परेको हो। आलोचकहरूले सरकारमाथि नै नैतिक प्रश्न उठाउन थालेका छन्। अहिले उपेन्द्र र महन्तको निर्णयले भूमि अध्यादेश सङ्कटमा परेको छ। सत्ता गठबन्धनले भने रणनीति बुनिरहेको छ। अमेरिकाको टेक्सस राज्यस्थित विभिन्न विश्वविद्यालयमा अध्ययनरत कामविहीन नेपाली विद्यार्थीलाई खाद्यान्न सहयोग गरिने भएको छ। टेक्ससको ड्यालस फोर्टवर्थ क्षेत्रमा लगानी रहेका नेपाली सामाजिक अभियानकर्मीले विद्यार्थीका लागि समुदाय कार्यक्रम नामक अभियान सुरु गरेर करिब 3000 नेपाली विद्यार्थीका लागि खाद्यान्न सहयोग सङ्कलन गरिरहेका छन्। कामविहीन नेपाली विद्यार्थीलाई कम्तीमा एक महिनाका लागि आवश्यक पर्ने खाद्यान्नमा विद्यार्थीलाई चामल, दाल, तेल, नुन, चना लगायतका खाद्यान्न सामग्री उपलब्ध गराउन लागि नेपाली समाज टेक्ससका महासचिव विजय भूषालले जानकारी दिए। महासचिव भूषालका अनुसार हालसम्म 700 बढी नेपाली विद्यार्थीले खाद्यान्न बुझेर लगिसकेका छन्। साथीलाई पिकनिक लैजान बच्चाहरूले पैसा उठाएको भिडियो भाइरल भएको छ। कक्षा कोठाको अन्तिम बेन्चतिर केही बालबालिकाहरू स्कुली पोसाकमा देखिन्छन्। उनीहरूले बेन्चमा केही पैसा मिलाएर राखेका छन्। कक्षा कोठामा पुगेकी शिक्षिका साङ्गे डोल्मो तामाङले तिनैमध्येका एकजना विद्यार्थीलाई बोलाउँछिन्, प्रवण के गरेको? विद्यार्थी केही सतर्क हुन्छन्। प्रवण खतिवड़ाले जवाफमा भन्छन्, यो पैसा प्रिन्सका लागि हो। त्यसपछि भिडियो केही पछाडि पुग्छ। फेरि साङ्गेले नै सोध्छिन्, कति उठायो? त्यसपछि शिक्षिका साङ्गे भन्छिन्, प्रिन्सका लागि पैसा नउठाऊ, म पैसा दिन्छु उसलाई। उनीहरू फेरि जवाब दिन्छन्, हुँदैन हुँदैन, हामी दिन्छौँ, बेस्ट फ्रेन्ड हो। साथीहरूको मायाले प्रिन्स भावविह्वल देखिन्छन्। साथीहरू नरौ भन्दै सम्झाउँछन् र पैसा दिन्छन्। नेपथ्यमा प्रवणले नै म्याम 800 भइसक्यो भनेको सुनिन्छ। त्यसपछि प्रिन्सबाट उक्त पैसा लिँदै साङ्गे भन्छिन्, you are very lucky, be happy, good boy. यो चितवन भरतपुरमा रहेको स्मल हेभन स्कुलको कक्षा कोठामा खिचिएको भिडियो हो। यो भिडियो अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल भएको छ। यो समाचार तयार पार्दासम्ममा उक्त भिडियो 22 लाख भन्दा बढीले हेरिसकेका छन्। पिकनिक मनाउने साथीको पैसा नभएपछि उनीहरूले सबै साथीहरू मिलेर पैसा उठाएका हुन्। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईले फागुन 1 लाई जनक्रान्ति दिवसका रूपमा मनाउन प्रस्ताव गरेका छन्। भट्टराईले शब्दको जुङ्गाको लडाईँ छोडेर फागुन 1 गतेलाई राज्य र सबै दल जनताको तर्फबाट प्रत्येक वर्ष जनक्रान्ति दिवसको रूपमा मनाउन प्रस्ताव गरेका हुन्। शब्दको जुङ्गाको लडाईँ छोडौँ, फागुन 1 गतेलाई राज्य र सबै दल जनताको तर्फबाट प्रत्येक वर्ष जनक्रान्ति दिवसको रूपमा मनाउँ, उनले सामाजिक सञ्जाल फेसबुक मार्फत भनेका छन्।
पशुपतिको जग्गामा बालुवाखानी सञ्चालन गर्न दिएर भ्रष्टाचार गरेको आरोपमा पशुपति विकास कोषका तत्कालीन सदस्य सचिव निर्मल कुइकेल सहित 9 जना दोषी ठहर भएका छन्। सर्वोच्च अदालतका न्यायाधीशद्वय कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको इजलासले यसअघि विशेष अदालतको आदेश उल्ट्याउँदै 9 जनालाई दोषी ठहर गरेको हो। सर्वोच्चले कोषका तत्कालीन सदस्य सचिव निर्मल कुइकेललाई 6 वर्ष कैद र बिगो बापत 83,41,666 रुपियाँ जरिवाना असुल गर्न आदेश दिएको छ। कुइकेल एमालेका नेता पनि हुन्। त्यस्तै कोषकै तत्कालीन सदस्य सुशील नहाटालाई पनि 6 वर्ष कैद र बिगो बापत 91,63,000 रुपियाँ जरिवाना गर्ने फैसला सुनाएको छ। नहाटा नेपाली कंग्रेसका नेता हुन्। कंग्रेस जिल्ला विकास समितिका तत्कालीन स्थानीय विकास अधिकारी गोपाल पराजुलीलाई पनि 6 वर्ष कैद र 1 करोड 22 लाख रुपियाँ जरिवाना तोकिएको छ। महेन्द्र श्रेष्ठलाई 4 वर्ष कैद र 78,53,393 रुपियाँ जरिवाना तोकेको छ। त्यस्तै प्रेमराज जोशीलाई 6 महिना कैद र 2,37,666 रुपियाँ जरिवाना तोकेको छ। सरकारले सामाजिक सञ्जालका नाममा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउने गरी विधेयक ल्याउन लागेको भन्दै नेपाल पत्रकार महासंघले विरोध गरेको छ। राष्ट्रिय सभामा दर्ता भएको सामाजिक सञ्जाल सञ्चालन प्रयोग र नियमन सम्बन्धी विधेयक तत्काल फिर्ता लिन र महासंघसहित सरकारवालासँग छलफल गरेर पुनर्लेखन गर्न माग गरेको छ। विशेष गरी सामाजिक सञ्जाल विधेयक फिर्ता नलिई आन्दोलन गर्ने पत्रकार महासंघले चेतावनी दिएको छ। नेकपा एमाले निकट अनेरासबिउले अस्कल क्याम्पस मदन भण्डारी स्पोर्ट्स एकाडेमीका उपाध्यक्ष प्रकाश बयकमाथि प्रहरीले कुटपिट गरेको भन्दै सो घटनाप्रति ध्यानाकर्षण भएको जनाएको छ। सो संगठनका अध्यक्ष समीक बडालले आज एक विज्ञप्ति जारी गर्दै सो घटनाप्रति आपत्ति जनाएका हुन्। उनले नेपाल प्रहरीको यस किसिमको गैरकानुनी तवरको धरपकड र ज्यादती निन्दनीय रहेको बताउँदै आएका छन्। यो घटना तत्काल छानबिन गरी दोषीलाई कारवाही गर्न समेत जोरदार माग गरेका छन्। अन्यथा यस किसिमका गतिविधि विरुद्ध कडाभन्दा कडा आन्दोलनमा उत्रिन समेत संगठन बाध्य हुने चेतावनी दिएका छन्। आज सुनको भाउ तोलामा 2300 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि प्रति तोला 1,69,800 रुपियाँ मूल्य तय गरेको छ भने अघिल्लो दिन 1,67,500 रुपैयाँ थियो। त्यस्तै चाँदीको भाउ 35 रुपैयाँ बढेको छ। अघिल्लो दिन तोलामा 1,930 रुपियाँ रहेको चाँदीको मूल्य आज भने 1,965 रुपैयाँ कायम भएको छ। सर्वसाधारणलाई त्रास देखाएर ठग्ने, अपराधलाई बढावा दिने तथा गुण्डागर्दी गर्नेहरूको प्रोफाइलिङ तयार गर्दैछौँ। टोले गुण्डा होस् वा राजनैतिक संरक्षण प्राप्त सबैलाई कारबाहीको दायरामा ल्याउँछौँ। काठमाडौँ उपत्यका प्रहरी रानीपोखरीका प्रमुख एआइजी टेकबहादुर तामाङले गत बिहिबार आफ्नै कार्यालयमा पत्रकार सम्मेलन गर्दै उक्त उद्घोष गरेका थिए। पुराना गुण्डाहरूको अहिलेको अवस्था अपडेट गर्ने र नयाँ गुण्डाहरूको रूपमा देखा परेकाहरूको पनि प्रोफाइलिङ तयार पारेर कारबाही चलाउने एआइजी तामाङले प्रश्न पारेका थिए। त्यसका लागि धमाधम प्रोफाइलिङ तयार गरिएको र सुरुवाती चरणमै 7 जनालाई पक्राउ गरिएको उनले बताएका छन्। सामाजिक सञ्जालमा तरवारले केक काटेको भन्दै 7 जनालाई पक्राउ गरिएको थियो। गुण्डामाथि अहिले प्रहरीले विशेष निगरानी गरिरहेको छ र 45 जनाको सूची पनि तयार पारेको बताइएको छ। काठमाडौँको किर्तिपुरमा रहेको त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय स्तरको प्याराफिट निर्माण र फ्लड लाइट जडानका लागि बोलपत्र स्वीकृत भएको छ। प्याराफिट निर्माणका लागि 43 करोड 77 लाख तथा फ्लड लाइट जडानका लागि 42 करोड 19 लाख बोलपत्र स्वीकृत भएको सहरी विकास मन्त्रालय अन्तर्गत सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले जनाएको छ। प्याराफिट निर्माणको ठेक्का काठमाडौँ टंगालमा रहेको बिकोई केसीडीसी बीजी जीबीले पाएको छ। त्यस्तै फ्लड लाइट जडानको ठेक्का ललितपुरको गोसिङ्गल स्थित विषाण ईश्वरी जोइन्ट भेन्चरले पाएको हो। नेपाल सरकारको राजपत्राङ्कित प्रथम श्रेणी सहसचिवका लागि 11 जनाको नाम सिफारिस भएको छ। लोकसेवा आयोगले लिखित र अन्तर्वार्ता प्रक्रियाद्वारा 11 जना र 3 जना वैकल्पिक उम्मेद्वारको नाम सिफारिस गरेको हो। यसरी बढुवाका लागि सिफारिस हुनेहरूमा काठमाडौँ चन्द्रागिरीका रोशी गेवाली, त्यसैगरी रोशनपुरी, मोतीराम सापकोटा, सृजना थपलिया, धर्मराज जोशी, धोकलराज ढकाल, हेमराज अर्याल, मुक्तिराम अर्याल, रुद्र कार्की, ध्रुव गरी र स्याङ्जा पुतली बजारका टकनाथ लम्साल रहेका छन्। काठमाडौँको शङ्करापुर नगरपालिका 5 मा बुधबार भएको बस दुर्घटनामा घाइते भएका मध्ये 27 जना डिस्चार्ज भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराका अनुसार विभिन्न अस्पतालमा उपचारत घाइतेमध्ये 27 जनाको डिस्चार्ज भएको छ। अन्य 16 जना घाइतेको उपचार जारी छ। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर छ। गम्भीर घाइते भएका एकको मेडिसिटी अस्पतालमा उपचार भइरहेको उनले बताए। गम्भीर घाइते एकजनाको मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ। एसपी बोहराले भने अवस्था गम्भीर भएको चिकित्सकहरूले बताउनु भएको छ। शङ्करापुर नगरपालिका स्थित वडा नम्बर 5 मा विद्यार्थीहरू वनभोज गएर फर्किएको बा 2 ख 7958 नम्बरको बस दुर्घटनामा परेको थियो। दुर्घटनामा 3 जनाको मृत्यु पनि भइसकेको छ।
रोल्पाको माडी गाउँपालिका 5मा जीप दुर्घटना भएको छ। घोराईबाट परिवर्तन गाउँपालिका 2 राङ्सीतर्फ जाँदै गरेको भेग ज 10-11 नम्बरको जीप दुर्घटनामा परेको हो। जिल्ला प्रहरी कार्यालय रोल्पाका इन्सपेक्टर विदुर चन्द्र अधिकारीका अनुसार दुर्घटनामा परेर दुईजना घाइते भएका छन्। घाइतेहरूलाई अहिले जिल्ला अस्पताल लिबाङतर्फ ल्याउँदै गरिएको अधिकारीले बताए। दुर्घटनाबारेमा थप अनुसन्धान भइरहेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र भारतका जलशक्ति मन्त्री सीआर पालिटबीच पञ्चेश्वर परियोजना अगाडि बढाउने विषयमा वार्ता भएको छ। इन्डिया इनर्जी विक 2025मा सहभागी हुन भारतले नयाँ दिल्ली पुगेका मन्त्री खड्काले आज भारतीय समकक्षी पालिटसँग श्रम शक्ति भवन नयाँ दिल्लीमा भेट गरी पञ्चेश्वर परियोजना अगाडि बढाउने विषयमा छलफल गरेका हुन्। भेटमा पञ्चेश्वर बहुद्देशीय आयोजनाको डिपिआर चाँडो फाइनल गरेर आयोजना अगाडि बढाउने सहमति भएको भेटमा सहभागी ऊर्जा मन्त्रालयका वरिष्ठ ऊर्जा विज्ञ प्रबल अधिकारीले जानकारी दिए। भेटमा टनकपुरदेखि नेपाल भारत सीमासम्मको लिङ्क नहर निर्माण सम्पन्न भइसकेको तर पानी सञ्चालन कार्यविधिलाई चाँडै अन्तिम रूप दिई महाकाली सन्धि अनुसार पानी छाड्ने सहमति भएको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 4 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भनी नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।